2062-63 सालमा माओवादीले लगभग 17,000 मान्छे माओवादीको आन्दोलनको बेला मरे। कोही सरकार पक्षबाट मरे, कोही माओवादी पक्षबाट मरे। ती मर्नेहरूलाई पनि यो देश बन्नुपर्छ, नेपाल बन्नुपर्छ, हामी देश छोडेर बाहिर जानु हुँदैन, हामीले देश सोचेको जस्तो हामी सधैँ गरिबीमा रहनु हुँदैन भनेर हाम्रा अग्रजहरूले ज्यान गुमाए। हामी जस्तै साना बालबालिकाहरूले पनि त्यतिखेर हजारौँले सयौँको सङ्ख्यामा ज्यान गुमाए। टिचरले ज्यान गुमाए, धार्मिक गुरुहरूले ज्यान गुमाए, हजारौँ मान्छेहरूले जसले ज्यान गुमाउनु हुन्थेन, पत्रकारदेखि लिएर समाजका एउटा प्रतिष्ठित व्यक्तिहरूले धेरैले ज्यान गुमाए। ज्यान गुमाउने मात्रै होइन, टर्चर त्यस्तै भयो। म 62-63 सालमा जान्ने बुझ्ने नै भइसकेको थिएँ। 10, 11, 12, 11-12 वर्षको बच्चालाई प्राय वरिपरि के भइरहेको हुन्छ थाहा हुन्छ। मैले मेरो घर स्कुलको ठ्याक्कै छेउमा भएको हुनाले त्यहाँ हुने चहल पहल, स्कुलमा हुने दादागिरी, स्कुलमा हुने राजनीति, त्यहाँ हुने हरेक क्रियाकलाप चाहिँ नजिकबाट हेर्ने, सुन्ने, बुझ्ने मौका पाउँथेँ। त्यो सानो बच्चा उमेरमा भए पनि मलाई राम्रोसँग याद छ, त्यतिखेर माओवादीले त्यहाँ आएर राजनीतिक सङ्गठन बनाउने साना साना बच्चाहरूमादेखि लिएर त्यहाँ भएका टिचरहरूलाई अपहरण गरेर लाने कुरादेखि लिएर हरेक कुराको जानकारी हामीलाई हुन्थ्यो। त्यतिखेर भन्थे के भन्दा, यो देशको लागि अन्तिम पटकको लडाइँ हो र अब हामी लड्नु पर्दैन।
यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लाग्नको लागि हामीले यो धेरै देशका नेताहरूसँग पनि कुरा गरिराखेका छौँ।
फेरि आज झन्डै 20 वर्षपछि तपाईँ हाम्रा भाइ बहिनीहरूले स्कुले झोला बोकेर भ्रष्टाचार नगर देशमा बस्ने वातावरण बनाऊ भनेर प्ले कार्ड बोकेर संसद भवन अगाडि जाँदै गर्दा संसद भवनभित्रबाट गोली हानेर मारियो।
दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो नयाँ नेपालको चलचित्र उद्योग कस्तो हुनेछ भन्ने कुराको इम्ब्रियोनिक भन्छ नि त।
ती भाइ बहिनीहरूले पनि अब देश बन्छ, सुधारिन्छ भनेर गरेका हुन्। हाम्रा अग्रजहरूले पनि फेरि त्यही सुधारिन्छ, अब देश यो हाम्रो अन्तिम लडाइँ हो भनेर लडेका हुन्। त्यही अन्तिम लडाइँ हो भनेर चुनाव लडेका प्रचण्डले 2064 सालको चुनावमा झन्डै 120 सिटभन्दा माथि प्रत्यक्षमा जितेका थिए चुनाव। किन भन्दा जनताले यो अन्तिम लडाइँ हो भनेर पत्याएका थिए। आज ठ्याक्कै 20 वर्षपछि त्यस्तै घटना दोहोरिएको छ। अब आउने निर्वाचनमा कुनै एउटा अमुक दलले धेरैभन्दा धेरै मत लिएला अथवा केही गर्ला, तर सत्य कुरा सुन्न चाहनुहुन्छ? आजको दिनसम्म नेपालको संविधान कतिवटा बन्यो तपाईँहरूलाई कतिलाई थाहा छ? याद गर्नुभएको छ? नेपालमा जम्मा जम्मी 7वटा संविधान बने। ती 7वटा संविधानमध्ये कुनै एउटा पनि राम्रोसँग टिकेर बस्न किन सकेनन्? तपाईँहरूले कहिले पनि यो घोरिएर ध्यान दिएर सोच्नु भएको छ? 7वटा संविधानमध्ये सातवटा संविधानमा एउटा पनि राम्रोसँग बच्न नसक्ने संविधान के राम्रो नबनायो होला हाम्रा अग्रजहरूले? अस्ति 64 सालमा चुनाव लडेर आएको माओवादीले त देश सबभन्दा राम्रो बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर आएको हाम्रै कानले सुन्या हो। त्यतिखेर पनि राम्रो संविधान बनाउन सकेनन् होला। संविधान अथवा कुनै व्यक्ति अथवा संस्थाले केही गरेर पनि केही हुनेवाला छैन नेपालमा। अहिलेको संविधानलाई यदि रिभ्यू गरेर यसलाई राम्रो बाटोमा लगेर जाने हो भने जम्मा दुईटा कुरा गर्नुपर्छ। त्यो दुईवटा कुरामा जबसम्म सहमति हुँदैन अथवा ती दुईवटा कुरामा जबसम्म लागू गरिँदैन तबसम्म नेपालमा जतिवटा संविधान बनाए पनि यो काम गर्नेवाला अथवा यो अगाडि जानेवाला छैन। पहिलो कुरा, अहिलेको संविधानलाई रिभिजन गर्नुपर्छ। संविधानलाई रिभिजन गर्ने भनेको के हो भन्दा त्यहाँभित्र संविधानको यो निर्वाचन प्रणालीको कुरा आउँछ। निर्वाचन प्रणाली अहिलेको संविधान अनुसार कुनै पनि दलले बहुमत ल्याउन सक्ने आधार छैन। त्यो प्रणाली, त्यो प्रक्रियालाई बदल्नुपर्छ सबभन्दा पहिला। त्योभित्र संविधानका रिभ्यू गर्ने भन्नेको मतलब त्यहाँको निर्वाचन प्रणालीलाई, त्यहाँको प्रदेश संरचनालाई रिभ्यू गरेर यसलाई चाहिँ फाइनलाइज गर्नु पर्यो। यसलाई चाहिँ यो कुरामा चाहिँ हामी सहमत छौँ, यो कुरामा छैनौँ भनेर सबै दलहरू मिलेर त्यो कुरालाई चाहिँ रिजल्भ गर्नु पर्यो सबभन्दा पहिला। रिभिजन गर्ने भनेको त्यही हो। त्यति मात्रै होइन, त्यहाँ भएका धेरै कुराहरू, प्रदेश संरचनाको कुरा त मुख्य कुरा छ। पार्टीलाई, दलहरूलाई कुन लेभलसम्म गाउँ गाउँमा जान दिने अथवा कुन हदसम्म चाहिँ काम गर्न दिने भन्ने कुराको पनि रिभिजन त्यही रिभिजनभित्र पर्छ। किन भन्नुहुन्छ भने आजको दिनमा नेपालमा एउटा स्कुलको व्यवस्थापन समितिमा राजनीति हुन्छ, हानाहान मारामार काटाकाट हुन्छ। खानेपानीको संस्थाको एउटा सानो टोल विकास समितिको अथवा खानेपानी संस्थाको प्रमुख हुनलाई हानाहान मारामार काटाकाट हुन्छ, पैसाको खोलो त्यस्तै बग्छ। एउटा कुनै राम्रो टिचरलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नु पर्यो, उसलाई यो ठाउँमा चाहिँ मलाई सहज हुन्छ, यहाँ म ट्रान्सफर लिन चाहन्छु भन्यो भने उसले चाहेर हुँदैन, उसको क्षमता बलले हुँदैन, उसले कति पैसा दिन सक्छ चन्दाको रूपमा त्यसरी हेरिन्छ। यस्तो समस्या एक ठाउँमा मात्र होइन, यो देशैभरि छ, देशैभरि। यस्ता यस्ता कुराहरूलाई चाहिँ संविधानमा रिभ्यू गर्दाखेरि सबै कुराहरूलाई समेटेर राजनीतिक दललाई कुन हदसम्म जान दिने, निर्वाचन प्रणालीहरूलाई कसरी सुधार गर्ने, ऐन नियम कानुनहरूलाई कुन हदसम्म गएर सुधार गर्न दिने भन्ने कुराहरूको फाइनलाइज पहिले नै गर्नुपर्छ। दोस्रो कुरा, आज राजतन्त्र देशबाट हटेको झन्डै 20 वर्ष भयो। 20 वर्षपछि राजतन्त्रको यसको आवश्यकता जनतामा झन्भन्दा झन् धेरै महसुस हुने कारण चाहिँ के होला? तपाईँहरूले कहिले सोच्नु भएको छ, यो कुरा बुझ्नु भएको छ? आजभन्दा 20 वर्ष अगाडि राजतन्त्रलाई, नेपाललाई राजतन्त्र सबभन्दा घाँडो हो भनेर फालियो, तर आज राजतन्त्रको हरेक चोक चोकमा, हरेक टोल टोलमा, हरेक व्यक्तिमा चाहिँ राजतन्त्रको अपरिहार्यता महसुस भएको जस्तो देखिन्छ। त्यसलाई राजतन्त्र, राजा हाम्रो देशको लागि चाहिन्छ भन्ने भावना झन्भन्दा झन् धेरै बढेको देखिन्छ। त्यो अवस्था किन आइपुग्यो? त्यो विषयमा पनि यो निर्वाचन हुनुभन्दा पहिल्यै निर्क्योल गरेर यदि राजालाई राख्ने हो, संविधानमा कुनै एउटा स्थान दिएर राख्ने हो भने, त्यसलाई संरक्षण गरेर राख्ने हो भने एउटा निश्चित हद दिएर राख्नु पर्यो। होइन भने यो बारम्बार उठाउने कारण, यो माथि माथि आउन खोज्ने कारण, हरेक जनतामा त्यो प्रतिको धारणा राम्रै बन्दै जानुको कारण के हो, त्यो कुरालाई चाहिँ रिजल्भ गरेर चाहिने हो भने राख्नु पर्यो, चाहिने होइन भने राजतन्त्रको समाप्ति गर्नु पर्यो। त्यो समाप्ति कसरी हुन्छ भन्दा जनमत सङ्ग्रह गरेर हुन्छ कि संविधानलाई, त्यही संविधानलाई रिभ्यू गर्दाखेरि त्यसलाई केही स्थान दिएर अथवा त्यसलाई पर्मानेन्टली ब्यान गरेर कसरी हुन्छ समेट्नु पर्यो त्यसलाई। यदि त्यो जनमत सङ्ग्रह गरेर जनमतले नै त्यो राख्नुपर्छ भन्छ भने त्यसलाई राख्नु पर्यो। त्यो दुईटा काम चाहिँ राजतन्त्रको अपरिहार्यता हो कि होइन र संविधानलाई यो यो विषयमा रिभ्यू गरेर मात्रै जानुपर्छ भन्ने कुराको यो दुईटा कुराको फाइनलाइज, यो दुईटा कुराको निर्क्योल नगरिकन हुने निर्वाचनहरू कुनै पनि निर्वाचन सफल हुँदैनन्। अहिले हुने रवि लामिछाने र बालेन शाहहरू अर्को 5 वर्षपछि फेरि अर्को कुनै व्यक्ति निस्केला, एबिसिडी निस्केला र फेरि यस्तै हुने हुन्छ र फेरि अर्को हाम्रा 200-400 जना छोराछोरीले ज्यान गुमाउनु पर्ला। हो, यस्तो अवस्था ननिम्ताउनको लागि बेलामा सोच्नुपर्छ जस्तो लाग्छ। अब अहिले आएको चुनावलाई भोट कसलाई दिने त भनेर सोध्नु होला। फेरि भोट जसलाई दिए पनि it does not matter, मलाई चाहिँ त्यस्तो लाग्छ। यदि अहिलेको निर्वाचन भयो र नयाँ कोही प्रतिनिधि आउनुभयो भने पनि उहाँहरूले यो सम्हाल्न सक्ने अवस्था बाहिरबाट हेर्दा छ जस्तो लाग्दैन मलाई। र यो अब अर्को फेरि 4 वर्ष 5 वर्षपछि फेरि अहिले जस्तो हाम्रो 76, 70, 72, 74 जना कतिजना मर्नुभयो हाम्रा दाजुभाइहरू, दाजुभाइ साथीभाइहरू, फेरि अर्को अवस्था त्यही किसिमले दोहोरिन्छ जस्तो लाग्छ। त्यही भएर त्यो समस्या समाधान नगरिकन हुने निर्वाचनहरू जतिसुकै गर्नुहोस्, जतिसुकै एउटा निर्वाचन आओस्, जसरीसुकै गरियोस्, त्यो सफल हुन्छ, सक्सेस हुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। भोट कसलाई गर्न मन लाग्छ, your choice, जसलाई मन लाग्छ त्यसैलाई गर्नुहोस्। तर एउटा कुरा चाहिँ पक्का भन्छु, भदौको 23 गते तपाईँ हाम्रा दाजुभाइ साथीभाइहरूलाई मार्ने हत्यारालाई चाहिँ कृपया यसपालि भोट नगर्नुहोला। त्यो चाहिँ यति चाहिँ भन्न चाहेँ। Thank you.